मेरो नि बौद्धतिरै हो।
के अरे ऋणै छ अरे होइन?
हजुर।
पठाउको त 2 करोड ऋण तिर्नै छ अरे के सरकारलाई।
ए
पठाउमा चाहिँ महँगो लिँदो रहेछ है दाइ।
पठाउमा
उसमा इनड्राइभमा कति 130-35 त आउन थाल्यो समस्या भन्छ, अनि मार्यो भने बरु 10 लाखमा सुल्झ्यो।
गाह्रो।
महँगोमा बेच्यो भने ग्राहकहरू आउँदैन होइन, कन्ट्रोल हुन्छ।
अब त्यो भनेको मान्छेलाई नभई नहुने आवश्यक चिज हो अब।
कुरामा चाहिँ उ गर्छन् क्या, त्यत्तिकै बढाउने उ गर्ने। अब ग्यास भन्ने बित्तिकै मान्छेले इन्डक्सन युज गर्दैन अहिले होइन, ग्यासको भाउ बढ्ने बित्तिकै मान्छेले इन्डक्सन युज गर्छ हो कि होइन भन्नु न।
हजुर। अब इन्डक्सन।
ठुलो कुरा यो त नभई नहुने कुरा हो नि त। पेट्रोल भन्यो भने गाडी कसरी चलाउने त होइन?
हजुर, हरेक कुरा अब यस
यस्तो यस्तो कुरामा बढाइराख्दाखेरि अनि के हुन्छ त?
गाह्रो छ नि, के गर्ने सिस्टर, अब हामीले भनेर नहुने।
सबै यो सबै सरकारहरूको भित्रभित्र खेल, उनीहरूलाई पैसा त्यसमै हो आउने।
के अनि आउने अब त्यही त हो नि। अब राजस्व अब जति उठ्यो कर, अब जे कुरामा पनि हाम्रो नेपालमा कर बेगारको चाहिँ के चाहिँ होला र, केही नै छैन।
अँ
जे पनि करै कर।
हो होइन भाइ, कर ठिक छ।
कता यताबाट जाने कि यताबाट जाने?
तपाईँलाई बाटो यहाँबाट नजाउँ, खराब खराब छ बाटो, यतैबाट जाउँ, सिधै जाउँ, यतैबाट जाउँ।
यतैबाट जाऊँ, यताबाट नि देखाइ चाहिँ राखेछ अनि।
यताबाट त थाहा छैन मलाई बाटो, एकदम खराब छ यताबाट।
ए
ए यही बाटो हो म निस्किने।
तपाईँ निस्किने यही बाटो हो,
अँ
तर तपाईँ मारै लामो बाटो निस्किनु हुँदो रहेछ जस्तो लाग्यो।
हजुर,
अलिक लामो बाटो निस्किनुहुन्छ कि जस्तो लाग्यो।
यहाँबाट ठ्याक्क तपाईँको कहाँनिर निस्किन्छ भन्दाखेरि
अँ चप्पली होला होइन यो निस्किने बाटो?
अँ चप्पले भन्दा अझ अलिकति अगाडि हो।
त्यही त, चप्पलीभन्दा अलिक मासतिर।
पठाउमा चाहिँ महँगो लिँदो रहेछ है दाइ।
पठाउमा
उसमा इनड्राइभमा कति 130-35 मात्र लिन्छ।
हो र, पठाउमा अलिकति महँगो हुन्छ इनड्राइभमा भन्दा।
अँ धेरै डिस्काउन्ट हुन्छ।
अँ महँगै हुन्छ इनड्राइभमा भन्दा। अब यस्तो हो, अब इनड्राइभमा भन्दा यसमा चाहिँ के भइहाल्यो भने इन्सुरेन्स हुन्छ तपाईँको। अब एक्सिडेन्ट यताउता पऱ्यो भने इनड्राइभमा चाहिँ हुँदैन क्या। अब त्यही हो, त्यति मात्रै फरक हो, नभए त अब सकेसम्म इनड्राइभ चढ्दा नि हुन्छ, पठाउने चढ्नुपर्छ भन्ने पनि छैन। अब नपाएको बेला अब कस्टमरले दुइटै युज गर्छ, अब जुन पाउँछ त्यसमा चढ्ने हो प्रायः कस्टमरले। अब इनड्राइभ पाउँदै नपाए पठाऊ, अब पठाऊ, अब नपाए पनि दुइटै चलाउनु हुँदो रहेछ नि होइन, इनड्राइभ पठाऊ, अब त्यही हो।
अँ
पठाउमा चाहिँ कति आएको छ तपाईँकोमा?
193 देखाएको छ।
ए अलिकति महँगो भन्दा नि।
पठाउले त 2 करोड के अरे ऋणै छ अरे होइन?
हजुर।
पठाउको त 2 करोड ऋण तिर्नै छ अरे के सरकारलाई।
ए पठाउले? ए होला, पठाउ
बन्द हुन लागेको छ नि पठाउ त।
त्यत्रो त नहुनु पर्ने हो, 2 करोडै त पठाउले ऋण तिर्नलाई अब हुन नि सक्छ।
छ अरे,
अब
के थाहा छ छैन।
खोइ अब त्यो कुरा त म फर्स्ट टाइम सुनेको। अब चार्ज चाहिँ अब इनड्राइभमा भन्दा फेरि पठाउमा 20% हो नि त। अब इनड्राइभमा 10% काट्छ, अब उता त्यही भएर अफिस सफिस अब के छैन इनड्राइभको। अफिस चाहिँ छ भन्छन्, कहाँ छ अब गाह्रो छ।
त्यो माइक्रो र बसको बिचमा गयो भने त है कस्तो गर्छ, झुक्काउँछ के।
अब ठुलो माछाले सानो माछाले हेपिहाल्छ नि सिस्टर, हुन ठुलो माछा हो अनि।
अब सुरु सुरुमा त थाहा थिएन नि त, सुरु सुरुमा ठ्याक्क माइक्रोको पछाडि जाने, अनि झ्याप्प रोक्थ्यो, अबि आफ्नो स्कुटर कस्तो झ्याप्प
गाह्रो छ हो। अरू त त्यस्तै कस्तै हो, मान्छे र कार चाहिँ छुनु हुँदैन।
अँ,
मान्छे र कार छुयो भने चाहिँ स्कुटी बेच्दा नि नपुग्ने खालको हुन्छ। मतलब बाइक स्कुटी मान्छे केही नभए पनि नाटक गरेर फेत्रे फेत्रे हुन थाल्छ। अब कार अलिकति स्क्र्याच आयो भने 10,000 भन्दा तल त कुरै हुँदैन। स्क्र्याच मात्रै अलिकति सानो आउनुपर्छ। अब कुच्च्यो अब फुट्यो भने त त्यो पछाडि त सकियो क्या।
त्यही त भने। अब नमारेर पनि के गर्नु दाइ, भएभरको रोग जतिको उपचार गर भन्छ। मान्छेहरू पनि कति स्वार्थी छ भन्नु न।
हो
अब उसको हातमा मड्केको हुन्छ होला, अलिकति क्र्याक भए हुन्छ होइन, भएभरको रोगको उपचार गर, तैँले गर्दा आउन थाल्यो समस्या भन्छ, अनि मार्यो भने बरु 10 लाखमा सुल्झ्यो।
हजुर, गाह्रो छ।
नभए किन मार्छ त, कसलाई इच्छा हुन्छ मार्नलाई होइन?
हो के
एउटा कुखुरा मार्दाखेरि त क्षतिपूर्ति दिएन 50 के अरे 20-30 हजार दिएन भने त पुरै के अरे बाटै बन्द हुन्छ होइन।
हजुर हजुर।
मान्छेहरूले फाइदा लिनु त लिनु कि, तर किन अर्को के अरे उ गर्नु के,
अरूलाई नै मारेर अब आफूलाई जति भएको त्यति अब गरी माग्दा हुन्छ नि।
त्यति भए भइहाल्यो नि। अति नै अब त्यो लडेर उ गरेर चाहिँ त्यो त्यसलाई चाहिँ अरू अरू भित्र रोग लाग्यो होला।
गाडी ब्याक गर्ने हो? ओके हस्,
जाने यताबाट
सिधै यता हो।
ब्याक गरेर मार्यो भन्छ। त्यसैको धेरै मान्छे त जे कुरा पनि एकैचोटि सल्झाउन खोज्छ नि त होइन।
हो
अनि 10 लाख एकचोटि एउटा मान्छे मारेको उसले 10 लाख बुझायो भने सकिहाल्यो नि।
सकियो।
नभए जिन्दगीभरि उसको उपचार गर्नुपर्छ के के भनेर त मार्ने।
अनि
यतै मोडतिर रोकिदिनु ल, अलिकति माथि
यतै अलिक माथि
हो, यहीँनिरै रोक्ने भयो। ऊ यहीँ निलो घर हो, यहीँ रोकिदिनु, ऊ यहीँ हो, यहीँ रोकिदिनु।
कता यतै रोक्दिनँ? ओके हस्।
यहाँनिर के आइरहेको छ तपाईँसँग? ऊ छ है सेवा,
छ
पख्नु पेट्रोल नम्बर भन्नु त।
980310।
के राई हो?
हजुर हजुर,
कति भएको छ हेर्नु त।
एकछिन है म इन्ड गर्छु। 192।
93 देखाएको थियो अरे अघि नै, तर महँगो हो नि भाइ। 150 135मा आउने मान्छेमा आज अर्जेन्ट परेर आएको।
अर्जेन्ट परेर हो, कोही कोही बेला त्यस्तै हो अलिक। हस् हुन्छ हुन्छ हुन्छ, तपाईँले हालेपछि आइहाल्छ।
चेक गर्नु।
हस् हजुर। बौद्ध मेरो नि बौद्धतिरै हो, मेरो नि बौद्धतिरै हो। हजुर बौद्ध कता नयाँ बस्ती बस्नुहुन्छ कि कता? रामहिटे। ए कति कमाइ हुन्छ त? कति जति कमाइ हुन्छ दिनमा?
ठिकै हुन्छ।
पार्ट टाइम हो कि फुल टाइम हो?
फुल टाइमै गर्छु, अल्छी लाग्यो भने फुल टाइम गर्छु, नत्र
पार्ट टाइम।
त्यस्तै हो।
ए
अनि तपाईँको चाहिँ
मेरो त कमाइ त कुरै नछोडिदिउँ न।
कति गर्नुहुन्छ भन्नु न।
मेरो त अब त्यही हो 1000 1200 1500 त्यस्तै हो।
होइन, त्यति चाहिँ बच्छ होइन।
हजुर अब बच्ने भन्ने कुरो त अब टिप लाग्यो भने कहिलेकाहीँ धेर पनि हुन्छ होइन, भएन भने त्यही हो क्या।
तेल कति जान्छ दिनमा?
के लेखिहाल्छ पठाउवाला भनेपछि ट्राफिकले देखिसक्दैन, अनि त्योभन्दा हिँडै हिँडै गर्छ क्या प्रायः म खाली नै। कि अलिकति अब गाउँ अब अलिक उतिर हो भने मात्रै हो, नभए अरू जस्तो त्यो चिट काट्दा काट्दा काब्बो भएर
भयो गर्नुभएको?
मैले त भयो सिस्टर 1 वर्ष प्लस भइसक्यो।
मान्छे त पुरानै रहेछ, म त भर्खर भर्खरै हो।
भर्खर भर्खर हो। कति महिना भयो नि?
म त भर्खरै हो।
भर्खरै हो।
हजुर,
अलिक सुरु सुरुमा अलिकति गाह्रो हुन्छ,
सुरुमा त धेरै गाह्रो नि,
किनभने अब
त्यो धेरै कुराहरू बुझ्नु पर्ने रहेछ। त्यो म्यापले पनि म्याप हेर्नु जानेन भने त्यसमा पनि बिग्रिहाल्छ।
दुःख पाइन्छ।
गाह्रो छ है साथी।
दुःख छ नि होइन दिदी? दुःख छ नि होइन पढाउमा?
दुःख त भइहाल्छ नि, मान्छे राम्रो पाउँदैन
कतिपय ठाउँमा त अब लोकेसनमा पुगेर क्यान्सल पनि हुन्छ, तपाईँहरूको हुन्छ हुँदैन?
हुन्छ, कहिले के
फोनै उठाउँदैन होइन, के गर्नु हो?
त्यस्तै हो। खास होइन त त्यो आफूले गर्नु मन लागेको बेलामा गर्ने भन्ने मात्रै हो कि त्यस्तो घाममा धुलोमा हिँड्नु पर्छ।
होइन होइन, मान्छेहरूले क्या सजिलो भन्छ कि अब कहाँदेखि कति जाम छेलेर मान्छे लोकेसनमा पुगे बेला टक्क क्यान्सल गरिदिन्छ। किन भन्दाखेरि ढिलो भयो भन्छ होइन, बुझ्नुपर्छ नि त, उनीहरूले चलाएको छैन, नचलाएर पनि थाहा हुँदैन। अनि अब कतिपयले अब के
इन्ड्राइभमा त झन् लास्टै घाटा जान्छ त, तेल उठाउनै सकिँदैन।
त्यो पनि हो हुन त, अब
यहाँदेखि मानौँ जस्तै अब यहाँदेखि हामी त्यहाँ माथि रातो
हेरेर जानु पऱ्यो नि, लास्टै कहिले त लास्टै घटाएको हुन्छ, त्यो घटाएको नउठाउने नगर्ने। अब त पुरानो भइसक्यो, प्रायः जसो थाहा हुन्छ यहाँदेखि यहाँ चाहिँ यति उठ्छ भने, अनि यसो हेऱ्यो
त्यहाँदेखि रातो पुल जानलाई 65 रुपियाँमा जानुपर्छ। अनि के हाल्नु के खानु?
गाह्रो।
एकतिर आफ्नो साधनको झिक्यो, एकतिर तेलको झिक्यो,
त्यो बुझ्दैन नि त अब कति खर्च हुन्छ पठाउ गरेपछि भनेर। अब उनीहरूले सोध्छ सामान्य अब बाइक चलाएर पैसा अब लाग्छ, अब त्यस्तै हो।
धेरै कुराहरू रिस्क लिएर हिँड्नुपर्छ हामीले। एकतिर कम्पनीले सस्पेन्ड हानिदियो भने अर्कैकोमा
पठाउले त्यही भएर त अनि पठाउ छोडेको मैले। कस्टमरले गल्ती गरेर कस्टमरले कम्प्लेन गर्यो भने कस्टमरको सुन्ने, हाम्रो नसुन्ने क्या, त्यही भएर मैले पठाउ छोड्नुको कारण त्यही हो। के होइन, अब एकचोटि ममा टिप लिएर आएको, मलाई चाहिँ बिहानै फोन आउँछ, त्यो दिन एक टिप मात्रै गरेँ। मेरो बाइकमा त्यतिखेर के प्रब्लम थियो भने पछाडि चेन्ज पकेट जान लागेको थियो, अनि बिस्तारै लिएर आएको थियो, अनि ब्रेकहरूमा पनि हल्का प्रब्लम थियो, अनि बिस्तारै लिएर आएको, रफ चलायो, अब झन्डै ठोकायो भन्छ। ठोकाउने अरू आएर म आफ्नै साइडमा हिँड्दा अरूले आएर झन्डैले ठोकाउँछ, मैले अझ काटेर बचाएको, उसले भनेछ एक्सिडेन्ट गरिदियो भनेर भनेछ, तपाईँलाई सस्पेन्ड हुन्छ अरे। मेरो बाले अहिले गरिहाल्नु सस्पेन्ड भनेर अनि मैले छोडिदिएको, त्यहाँदेखि गर्न छोडेको।
अनि के अरे
19.5ले होला, 19-20ले दिन्थ्यो मतलब चार्ज बाइक।
मतलब
अहिले त अब घटाएको छ नि त पठाउले पनि,
दर्ता गर्ने बेलामा
दर्ता गर्नु पैसै लिएन हाम्रो त।
अहिले त 2500 तिर्नुपर्छ नि।
ए फ्रीमा गरेको होइन, अफर आउँछ नि त घरिघरि, त्यो अफर आएको बेला मैले फ्रीमा गरेको। पठाउले अब सधैँ राख्दैन, कुनै कुनै बेला फ्रीमा नि राख्छ क्या। त्यो पैसा तिरेकोहरूलाई पैसा उठाउनलाई भए पनि टिप्स नयाँ नयाँमा त दिइराख्छ क्या पठाउले।
मैले र 2500 तिरेर दर्ता गरेर सुरु गरेँ। कहिले उठाउनु त 2500?
कहिले उठाउनु? उठिहाल्छ नि। ए त्यो 2500 त 2 दिनमा उठिहाल्छ नि।
उठे पनि तेलको हिसाब
त्यो त हो, तेल खानु पऱ्यो आफूले, अब आफ्नो साधन, अब सर्भिसिङको, अब हरेक कुरा गर्दाखेरि त
होइन, कुराहरू गऱ्यो भने त त्यो 2500 उठाउनलाई त धेरै टाइम बुझ्यो भने त 2 दिनमै मजाले।
धेरै टाइम लाग्छ।
ए तपाईँ नयाँ बस्तीमा हो?
हजुर
तपाईँ राई?
हजुर, म राई, म बाइङ राई,
है?
ओखलढुङ्गा। तपाईँ पनि राई हो? कुन राई? बाइङ राई नै हो? हजुर, अम्बुले ओखलढुङ्गा नै रहेछ होइन भनेपछि कता उँभो हो?
फुलेर खानु भन्छु।
माने भन्ज्याङ? ए त्यतैबाट जाने हो हामी पनि। ए गाउँले सिस्टर पो हुनुहुँदो रहेछ, गाउँले सिस्टर पो हुनुहुँदो रहेछ।
हजुर, म गाउँले परेको म हौ। यसो हेर्दा राई जस्तै लाग्यो।
म राई नै।
खासै राईहरूले त यसो भ्लगहरू बनाएको त एउटा दुइटा चाहिँ त्यति धेरै थाहा थिएन। आज तपाईँलाई
हजुर,
भ्लगहरू पनि बनाउनुहुन्छ हो?
भ्लगहरू
ओके, भ्लगर हो?
होइन,
होइन होइन होइन, क्यामेरा
यो सेफ्टीको लागि हो। कहाँ हामी नपढेको मान्छेले भ्लग बनाउनु सिस्टर? हट।
मनमा हिँडिरहेको बेलामा त बनाउनु टाइम पास पनि हुन्छ नि त, त्यो बनायो भने त।
बनायो भने टाइम पास चाहिँ होइन, मान्छे चाहिँ एक मिनट फुर्सद हुँदैन। एउटा भिडियो बनाएर एडिट गरेर त्यसलाई पोस्ट गर्नलाई सुताइ।
तपाईँले भिडियो बनाउनुहुन्छ?
हजुर, यसो कोही कोही बेला ब्रदर, कोही कोही बेला हो।
अनुहार देखाइदिनु न भन्नु न, क्यामेरा घुमाएर बनाउनु।
होइन, मैले यहाँबाट हेर्दा त मैले देखाएको थिएन कि यहाँको।
ए
मैले कुरा गरेर सुनेर मात्र थाहा भएको।
यसो कोही कोही बेला यसो
डेली हाल्नुहुन्छ होला नि भिडियो त।
डेली त कहाँबाट हाल्न सक्नु, सकिँदैन नि। अब एउटा भिडियो एडिट गरेर पोस्ट गर्नलाई म्याक्सिमम् सुताए अब हेर्दाखेरि अब सामान्य छोटो भिडियो देख्छ, त्यसलाई एडिट गर्दा, एक्सपोर्ट गर्दा, उता युट्युबमा अपलोड गर्दा, टाइटल बनाउँदा, थम्बनेल बनाउँदा, सोच्दा धेरै टाइम लाग्छ क्या एउटा भिडियोलाई पनि। तर मान्छेले चाहिँ हेर्दाखेरि छोटो सुरुमा यो सबै कुरा बुझ्यो भने कसैले सुरै गर्दैन। जब अब लगानी गरेपछि त जति नै दुःख गरे पनि, अब दुःख भए पनि गर्नु पऱ्यो नि त। सुताइ भनेको त्यही हो, 11:30 12 बज्छ। हजुर,
कति सब्सक्राइबर
मेरो त धेर छैन, त्यही हो 6-7 हजार
भ्लग बनाउनु
भइहाल्छ नि। बनाउनुहोस् न अब, ए ग्याजेट किन्नु,
एडिट गर्न आउँदैन।
कति कति पर्छ होला?
यो सेटअप गर्दा लगभग 1 लाख प्लसै पर्छ।
कति उसको यो
यो गोप्रो हिरो 12 हो। अनि अहिले चाहिँ गोप्रो अलिक सस्तो भएको छ क्या, डिजायरहरू एकदम कम्पिटिसनमा आयो नि त। पहिला अब एक वर्ष अगाडि एकदम महँगो थियो, अहिले 13 लन्च भइसक्यो, अहिले सस्तो भइसक्यो। पहिला मैले किन्दा त 1 लाख छुएको छ। अब यो मिडिया मोड फाल्टै किन्नु पऱ्यो, यो क्यामेरा फाल्टै, यो भित्रको ब्याट्री अर्को एक्स्ट्रा चाहि नै हाल्छ होइन। कुनै बेला अब ब्याट्रीले भनेको 1 घन्टा 15-20 मिनटभन्दा रेकर्ड गर्दैन।
चार्जै त्यति हो?
अनि अर्को ब्याट्री चाहियो एक्स्ट्रा, त्यो ब्याट्री हाल्यो, अर्को ब्याट्री चार्जमा हाल्नु पऱ्यो।
यो चाहिँ माइक हो, यो चाहिँ माइक हो।
हजुर, यो चाहिँ एड्याप्टर हो, यो एड्याप्टर हो।
ए
अब त्यस्तै हो, काचाकुचुक यताउता।
अहिले कतितिर हान्नुभयो
होइन, म त अघि भर्खर
म पनि आज अलिक ढिलै निस्केको, 2 टिप हाने, एउटा 100 रुपियाँमा अफलाइन लिएर आएँ उता।
एक साइड हान्नु।
तपाईँ? के अरे, बेलुका कति बजीसम्म चलाउनु?
म त धेरै गर्दिनँ।
पार्ट टाइम हो, ड्युटी कलेज छ हो?
आज म पढ्दै हो, क्लास जानुपर्छ, आज बिदा छ, त्यही हो।
आज लोसार बिदा। अफिस जाँदा नि मान्छे बोकेर गएको छ, छुट्टी भएर आउँदा नि बोकेको छ, कलेज जाँदा नि बोकेर गएको छ, अनि कहाँबाट पाउनु?
लाइट जस्तो उसको।
त्यो के अरे, त्यो इन्ड्राइभ सस्तो, कोही बेला त त्यो 22 रुपियाँको पनि आउँछ हौ।
इन्डियामा त्यो कसले किन उठाउनु त अनि? म त त्यो त उठाएर I'm here गरेर चुप लाएर बस्ने। फोन आयो भने उठाउँदैन क्या हतपत्त, फेरि तिनीहरू आउँदैन भन्ने थाहा छ नि।
भ्लगमा पनि छ, यो 22 रुपियाँको कि कति रुपियाँको आउँछ, म उठाउँछु, यसो गर्छु, म उ गर्छु, म लिन पनि जान्न।
अनि त्यही गर्ने, जानु मन लागेन भने फोन पनि नउठाउने, चुप लाएर बस्ने, आफै क्यान्सल गर्छ। हामीले क्यान्सल गऱ्यो भने हाम्रो आइडी बन्द हुने चान्स धेरै हुन्छ क्या। 3 चोटिभन्दा धेरै ऊ गऱ्यो भने 24 घन्टालाई सस्पेन्ड हान्छ।
अस्ति मलाई एक घन्टाको लागि सस्पेन्ड हान्थ्यो।
आफैले क्यान्सल चाहिँ गर्ने नै होइन, उनीहरूलाई नै गर्न लाउने। बरु चुप्प लाएर बस्ने, यसरी खुट्टा लाएर ऊ जानै पर्ने हुन्छ नि, अनि गरी नै हाल्छ। लास्टै गर्दै गरेन भने स्टार्ट राइट गरेर इन गरिदिन्छु म। पढाउमा त एउटाले त एक हप्तासम्म क्यान्सलै नगरेको, पहिला इनड्राइभ चलाइबस्थेँ, इनड्राइभ क्यान्सल गरेँ कि भन्छु, गर्दैन, स्टार्ट राइट गरेर इन गरिदिएँ।